साँझ बज्यो, हामी बसेको होटलमा चाम्रो खानै नसके।
चिसो चाहिँ धेरै चिसो छ कि सेम?
एकदमै चिसो कि अहिले त बाहिर त्यो हात धुने
चिसो छ नि होइन?
एकदम।
लाभाङ र उता अझ भोलि बिहान।
नै, अब पुथा गइसकेपछि हुन्छ, तकसेरा
लाभाङमा यहाँभन्दा पनि चिसो होला।
यहाँभन्दा अलि चिसो छ हजुर। यहाँ त गर्मी छ दिउँसो हजुर। यहाँ त लाभाङ त
हजुरले माथि नाकामा चाहिँ के अरे यो हिमाली जिल्ला पुष्टि भयो भन्नुहुन्थ्यो, अहिले पनि पुष्टि भयो।
पम्फा दिदी त 1 घन्टा भयो यहाँ बसेको।
1 घन्टै भइसक्यो।
1 घन्टा भयो।
भात खान्छु, दाल भात साग भयो हुन्छ भनेको।
होइन, एउटा
तपाईँ आगो ताप्नु भएको छ भने थाहा पाएँ, मलाई नै आगो तापौँ तापौँ जस्तो लाग्यो।
गोविन्द दाइ, चिसो भएको छैन हजुरलाई?
हामीलाई त्यस्तै रमाइलो लाग्यो। हामी जनयुद्धको बेलामा यस्तै त बढी गरिन्थ्यो होइन?
अहिले त हामी होटलमा भन्दा घरमा बसेका कारणले पनि अलि सहज भएको छ।
घरमा नै
धेरै राम्रो।
के कुरेको अब?
अब चाहिँ केही पनि कुरेको छैन।
अब त पस्किने।
दिदी फेरि यहाँ चाहिँ सिएमसँग, सिएम यहाँ चुल्हा लिएर आइसकेपछि एकदम अप्ठ्यारो भन्नुभएको छ, अप्ठ्यारो नमान्नुहोस्।
केही अप्ठ्यारो मान्नु पर्दैन, हामी सबै एउटै परिवार त हो। लोकल चामल हो कि के हो यो?
लोकलै हो।
कालो धान।
यहीँको हो हजुर, कालो चामल। कालो चामल त लोकेन्द्र विष्टले सुरु गर्नुभयो। रेस्टुरेन्ट चाहिँ मैले सुरु गरेको हो सिएम फेरि, ब्ल्याक राइस भनेर बानेश्वरमा। बानेश्वरमा हजुर, ब्ल्याक राइस भन्छ भनेर।
पहिले सुर्ला खाइदिने।
अब अध्यक्षको आगो ताप्ने हो?
हो।
ए, खाने।
एउटै खान्छ नि।
अलिकति पछि
त्यसो भए त अब यसो गरौँ।
दाइ।
ग्रुपलाई खुवाए पनि भयो।
ग्रुपलाई अब सबैले खुवाउनु त होला नि दाइ।
ल है त, खानु। बसेर ल्याइदिए हुन्छ।
हजुर।
अब यति बसी तातो।
हजुर। दिदी, हजुर त यहीँ खानुहुन्छ? यो हाम्रो संयोजकको लागि र यहाँ दिदी पनि हुनुहुन्छ फेरि, हाम्रो निवर्तमान उपाध्यक्षज्यू पम्फा भुसाल दिदी। यो भान्सामा पाकेको छ पुरै। हाम्रो भूमे गाउँपालिकाको अध्यक्षको निवास हो यो। यो निवासमा यसरी खाना तयार भएको छ। भाउजूले बेसरी दुःख गरेर राख्नु भएको छ, 3-4 घन्टादेखि लगातार भाउजू पुरै काममा लागिराख्नु भएको छ। सायद थाक्नुभयो होला जस्तो लाग्छ। फेरि हामी चाहिँ दिनभरि काम गर्ने भएर थाक्नु भएको छैन होला नि भाउजू?
नसकिँदासम्म थाक्यो भन्नुहुन्छ। हामी महिलाको त्यो हो नि भारी।
दिदी, चिसो छ है रुकुम त?
चिसो छ।
चुल्हाको ढिकमा दिदी बसेकै चाहिँ 1 घन्टा भयो है। यो चुल्हामा पम्फा दिदी बसिराख्नु भएको छ। अध्यक्ष भर्खर यही चुल्हामा बसेर गइसक्नु भएको छ।
साँझ बज्यो, हामी बसेको होटलमा चाम्रो खानै नसके।
चिसो चाहिँ धेरै चिसो छ कि सेम?
एकदमै चिसो कि अहिले त बाहिर त्यो हात धुने
चिसो छ नि होइन?
एकदम।
लाभाङ र उता अझ भोलि बिहान।
नै, अब पुथा गइसकेपछि हुन्छ, तकसेरा
लाबाङमा यहाँभन्दा पनि चिसो होला।
यहाँभन्दा अलिक चिसो छ हजुर। यहाँ त गर्मी छ दिउँसो अझ। यहाँ त लाबाङ त
हजुरले माथि नाकामा चाहिँ के अरे यो हिमाली जिल्ला पुष्टि भयो भन्नुहुन्थ्यो, अहिले पनि पुष्टि भयो।
पम्फा दिदी त 1 घन्टा भयो यहाँ बसेको।
एक घन्टै भइसक्यो।
1 घन्टा भयो।
भात खान्छु, दाल भात साग भयो हुन्छ भनेको।
होइन, एउटा
आगो ताप्नु भएको छ भन्ने थाहा पाएपछि मलाई आगो तापौँ तापौँ जस्तो लाग्यो।
गोविन्द दाइ, चिसो भएको छैन हजुरलाई?
हामीलाई यस्तै रमाइलो लाग्यो। जनयुद्धको बेलामा यस्तै त बढी गरिन्थ्यो।
अहिले त हामी होटलमा भन्दा घरमा बसेका कारणले पनि अलिक सहज भएको छ।
घरमा नै
धेरै राम्रो।
के कुरेको अब?
अब चाहिँ केही पनि कुरेको छैन।
अब त पस्किने।
दिदी फेरि यहाँ चाहिँ सिएमसँग, सिएम यहाँ चुल्हा लिएर आइसकेपछि एकदम अप्ठ्यारो भन्नुभएको छ, अप्ठ्यारो नभन्नुहोस्।
केही अप्ठ्यारो मान्नु पर्दैन, हामी सबै एउटै परिवार त हो। लोकल चामल हो कि के हो यो?
लोकलै हो।
कालो धान।
यहीँको हो हजुर, कालो चामल। कालो चामल त लोकेन्द्र विष्टले सुरु गर्नुभयो। रेस्टुरेन्ट चाहिँ मैले सुरु गरेको हो फेरि ब्ल्याक राइस भनेर बानेश्वरमा। बानेश्वरमा हजुर, ब्ल्याक राइस भन्छ भनेर।
पहिले सुर्ला खाइदिने।
अब अध्यक्षको आगो ताप्ने हो?
हो।
एउटै खान्छ नि। त्यसो भए त अब यसो गरौँ।
दाइ।
ग्रुपलाई खुवाए पनि भयो।
ग्रुपलाई सबैले खुवाउनु त होला नि दाइ।
ल है त, बसेर ल्याइदिए हुन्छ।
हजुर।
यति बसी तातो।
हजुर। दिदी, हजुर त यहीँ खानुहुन्छ? यो हाम्रो संयोजकको लागि र यहाँ दिदी पनि हुनुहुन्छ फेरि, हाम्रो निवर्तमान उपाध्यक्षज्यू पम्फा भुसाल दिदी। यो भान्सामा पाकेको छ पुरै। हाम्रो भूमे गाउँपालिकाको अध्यक्षको निवास हो यो। यो निवासमा यसरी खाना तयार भएको छ। भाउजूले बेसरी दुःख गरेर राख्नु भएको छ, 3-4 घन्टादेखि लगातार भाउजू पुरै काममा लागिराख्नु भएको छ। सायद थाक्नुभयो होला जस्तो लाग्छ। फेरि हामी चाहिँ दिनभरि काम गर्ने भएर थाक्नु भएको छैन होला नि भाउजू? दिदी, चिसो छ है रुकुम त? चुल्हाको ढिकमा दिदी बसेकै चाहिँ 1 घन्टा भयो है। यो चुल्हामा पम्फा दिदी बसिराख्नु भएको छ। अध्यक्ष भर्खर यही चुल्हामा बसेर गइसक्नु भएको छ।
साँझ रोज्यो, हामी बसेको होटलमा चाम्रो खानै नसके।
चिसो
चाहिँ धेरै चिसो छ कि सेम?
एकदमै चिसो कि अहिले त बाहिर त्यो हात धुन यस्तो आगो
एकदम।
लाबाङ र उता अझ भोलि बिहान।
नै, अब पुथा गइसकेपछि हुन्छ, तकसेरा
लाबाङमा यहाँभन्दा पनि चिसो होला।
यहाँभन्दा अलिक चिसो छ हजुर। यहाँ त गर्मी छ दिउँसो अझ। यहाँ त लाबाङ त
हजुरले माथि नाकामा चाहिँ के अरे यो हिमाली जिल्ला पुष्टि भयो भन्नुहुन्थ्यो, अहिले पनि पुष्टि भयो।
पम्फा दिदी त 1 घन्टा भयो यहाँ बसेको।
एक घन्टै भइसक्यो।
1 घन्टा भयो।
मैले भात खान्छु, दाल भात साग भएर हुन्छ भनेको।
होइन, एउटा
तपाईँ आगो ताप्नु भएको छ भने थाहा पाएपछि मलाई नै आगो तापौँ तापौँ जस्तो लाग्यो।
गोविन्द दाइ, चिसो भएको छैन हजुरलाई?
सबै यहीँ छ।
हामीलाई त्यस्तै रमाइलो लाग्यो। खाने जनयुद्धको बेलामा यस्तै त बढी गरिन्थ्यो होइन।
अहिले त हामी होटलमा भन्दा घरमा बसेको कारणले पनि अलिक सहज भएको छ
घरमा नै
धेरै राम्रो।
के कुरेको अब?
अब चाहिँ केही पनि कुरेको छैन।
अब त पस्किने।
दिदी फेरि यहाँ चाहिँ सिएमसँग सिएम यहाँ चुल्हा आइसकेपछि एकदम अप्ठ्यारो भन्नुभएको छ, अप्ठ्यारो नमान्नुहोस्।
केही अप्ठ्यारो मान्नु पर्दैन, हामी सबै एउटै परिवार त हो। लोकल चामल हो कि के हो यो?
लोकलै हो।
कालो धान।
यहीँको हो कालो चामल। कालो चामल त लोकेन्द्र विष्टले सुरु गर्नुभयो। रेस्टुरेन्ट चाहिँ मैले सुरु गरेको हो सिएम, ब्ल्याक राइस भनेर बानेश्वरमा। बानेश्वरमा हजुर, ब्ल्याक राइस भन्छ भनेर।
पहिले सुर्ला खाइदिने।
अब अध्यक्षको आगो ताप्ने हो?
हो।
ए खाने।
एउटै खान्छ नि। त्यसो भए त अब यसो गरौँ।
दाइ।
ग्रुपलाई खुवाए पनि भयो।
गुरुङलाई अब सबैले खुवाउनु त होला नि दाइ।
ल है त, पस्केर ल्याइदिए हुन्छ।
हजुर।
अब यति भएपछि तातो।
हजुर।
अझै खाने।
दिदी, हजुर त यहीँ खानुहुन्छ?
परिवार केन राखेको होइन सुरुका पुरे गराएर।
यो हाम्रो संयोजकको लागि र यहाँ दिदी पनि हुनुहुन्छ फेरि, हाम्रो निवर्तमान उपाध्यक्षज्यू पम्फा भूषाल दिदी। यो भान्सामा पाकेको छ पुरै। हाम्रो भूमि गाउँपालिकाको अध्यक्षको निवास हो यो। यो निवासमा यसरी खाना तयार भएको छ। भाउजूले बेसरी दुःख गरेर राख्नु भएको छ, 3-4 घन्टादेखि लगातार भाउजू पुरै काममा लागिराख्नु भएको छ। सायद थाक्नुभयो होला जस्तो लाग्छ। फेरि हामी चाहिँ दिनभरि काम गर्ने भएर थाक्नु भएको छैन होला नि भाउजू?
नसकिँदासम्म थाक्यो भन्नुहुन्छ। हामी महिलाको त्यो हो नि भारी।
दिदी, चिसो छ है रुकुम त?
चिसो छ।
चुल्हाको ढिक्रमा दिदी बसेकै चाहिँ 1 घन्टा भयो है। यो यहाँ चुल्हामा पम्फा दिदी बसिराख्नु भएको छ। अध्यक्ष भर्खर यही चुल्हामा बसेर गइसक्नु भएको छ।